उम्लिनुलाई छोडेको होइन। त्यो भर्खर उठेर काम फेरि। आज चाहिँ यसरी चाखौँ कस्तो हुँदो रहेछ ल। ओहो, मिठो माम टुसुक टुसुक बसेर खाने। ओके।
हेलो एभ्रिवान, नमस्ते, सेवारो। Welcome welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरहरूको सामुने छोटो मिठो भिडियो ब्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै, मस्त अनि व्यस्त छु। व्यस्त चाहिँ किन भन्नुहुन्छ भने तपाईँहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नुभएको छ होला आजको मेरो व्यस्तता। सो हजुरहरू पनि बिजी नै हुनुहुन्छ होला, तैपनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो मेरो चाहिँ आजको विशेष ब्लग त देखिहाल्नुभएको छ होला होइन। अब चाहिँ म स्टार्ट गर्छु, बिहान पनि भइसकेको छ। अब चाहिँ मेरो भिडियो ब्लग स्टार्ट गरेँ। Let see guys. अब चाहिँ म माथि घर जान्छु। बिहान पनि भइसकेको छ। हामी चाहिँ तल सुत्छौँ नि त। अनि निस्मालाई कहाँ देखिन्छ? निस्मा यहाँ सुतिरहेको छ होइन। निस्मा। अब चाहिँ म भिडियो गर्दै गर्दै घर जान्छु। यतापट्टि चाहिँ नानीहरू सुतिरहेको छ। यता पर देखेको छ कि छैन, अँध्यारो पनि छ होइन। यता पर चाहिँ निस्मा सुतिरहेको छ, देख्नु भएको छ कि छैन सायद। I think यहाँ नानीहरू, यता निस्मा। अब चाहिँ म जान्छु घर माथि, कामहरू गर्नुपर्छ। उज्यालो पनि भइसकेको छ आधी उधी होइन। सो आजभोलिको मौसम पनि यस्तो हुन्छ नि, अहिले पानी परिदिने, अहिले घाम लाग्ने, सो त्यही भएर होइन। अनि मौसमको केही भरै हुँदैन। अनि म चाहिँ छिटो उठेर आज अलिक के भन्छ, पानी परेको छैन नि त, अनि छिटो छिटो रक्सी बसिहाल्नु पऱ्यो भनेर अहिले भेटौँ ल। ए मेरो के भयो, मेरो माथि घरको नजारा यस्तो छ। अहिले यहाँ यस्तो खाटहरू छ सामु न, त्यही भएर हेर्नु न हालत। अब चाहिँ आगो जोड्छु गाइज। काम त गर्नै पर्यो होइन त गाइज। जाँड बसाइसकेँ धान उम्लिनुलाई छोडेको होइन। आफ्नो आफ्नो तरिका हुन्छ नि त रक्सी पार्ने। कतिपय मान्छेहरूले जोडिसकेर बसाउनुहुन्छ, म चाहिँ यसरी नै बसाउँछु, भाँडा डढ्छ भनेर। अब यो उमाल्छु, चलाउँदै उमाल्छु, अनि जब उम्लिन्छ अनि ट्याक्क जोडेर बसाउँछु। धेरै धेरै पानी पनि गर्दिनँ, त्यस्तै 4-5 पानी मात्रै गर्छु। अब चाहिँ म चारो काट्न लागेँ ल। हिजै खोजेर रेडी बनाएर राखेको कि मेरो छोरीको डोको। अब यो चारो चाहिँ रक्सी भरे कटमा डुबाउने, रक्सी पारिसकेर यसरी नै काम गर्नुपर्छ। के गर्ने के गर्ने के गर्ने, यस्तै छ जिन्दगी। आगो पनि हेर्दै गर्नु, नानीहरू उठेकै छैन।
उनीहरूको पनि छुट्टै छुट्टै काम छ आफ्नै आफ्नै। अनि हामीलाई जिमहरू जानुको आवश्यक पर्छ र गाइसहरू, मर्निङ वाक जानुपर्छ र गाइस? हामी चाहिँ बिहानै उठेर टाढो त हिँडिँदैन, यही घर वरिपरि भित्र बाहिर गर्दाखेरि मर्निङ वाकै मर्निङ वाक। अनि यस्तै कामहरू यसरी नै गर्दाखेरि गर्नु चिजहरू पानीहरू सार्नु पर्यो यताउति होइन, त्यसरी नै हुन्छ हाम्रो एक्सर्साइज जिम। सस्तै सस्तै हो क्या। अब चाहिँ रक्सीको दाना पनि पकाउनु छ। ल अब अहिले चाहिँ भेट्नुपर्छ होला नि। अब रक्सीहरू कति पाउने रक्सी च्याट्ट पारेर पार्छु अनि लिम्बुनीले स्वाट्ट
Is never as it seems.
लाग्छ भन्नु कसरी। मकानेले अलिअलि हात नचाटेर हुन्छ होइन गाइज, होइन त? सो रेला ठट्टा हो, म चाहिँ खाँदिनँ भएको कुरा। ल अहिले एकछिन हेरौँ ल। रक्सी बसाइसकेँ गाइज, अनि सो चारो पनि काटिसकेँ। हिजो चाहिँ पानी नआएर बर्बाद भयो यहाँ। यहाँ पनि खाली, सब खाली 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 छ होइन। सो पानी नआएर बर्बाद। अब थाक्छु, गाग्री पनि निकाल्नु पर्ने यार, गाग्रीमा पनि पानी नै छैन। पानी पनि भरिँदैछ आफ्नै तालमा, आगो पनि लागिँदैछ आफ्नै तालमा गाइज। ए धान रोप्नु पनि जानुपर्ने गाइज। कति बेला घरको काम सकेर परमा जानु हौ, छिटो छिटो उठेर, जति छिटो उठेर घरको काम सकेर बाहिर काम गर्नु जान्छु भने उति काम अल्झिन्छ। अब परमा पनि जानुपर्ने छ धान रोप्ने। हाम्रोतिर चाहिँ खेतीपाती अलिअलि सुरु भइसकेको छ, घरमै चाहिँ भएको छैन। घरमा हाम्रो फेरि एरिया यस्तो छ, कुनै ठाउँमा पानी आउँछ, कुनै ठाउँमा पानी आउँदैन। फेरि हाम्रो चाहिँ अलिक माथि उच्चा ठाउँ भएर होला पानी नै आउँदैन। सो हामी चाहिँ खेती के बाली योपालि बाली के लाउने त्यो पनि अलिक अनमोलमा छ। अब धान लगाऊँ भने पानी कम, अनि कोदो लगाऊँ भने कोदो थाहा छ नि पानी ज्यादा भयो भने हुँदैन। खै के लाउनु, फेरि योपालि पानी धेरै छ भने चाहिँ अब कोदो त रोपिन्छ, बादमा पानी आएर अनि कोदो बिगारिदिन्छ भन्ने पनि त्यतै पिर। दाल छरौँ भने दालमा पनि त्यस्तै समस्या। कोदो र दालमा चाहिँ पानी ज्यादा पनि होइन धेरै पनि होइन, ठिक्क भयो भने राम्रो हुन्छ। खै योपालि त खेती पनि आधी उधीमा त सुपारी नै छ हाम्रो, अब आधी उधीमा खै पानी पनि बढ्यो, गाह्रो छ के गर्ने के नगर्ने। If you don't mind, अघि चाहिँ मेरो मुख नधोएको थियो, अहिले चाहिँ मुख सुख धोइसकेँ होइन। सो अब चाहिँ म दाइलोमा क्लास फेर्छु। अब चाहिँ दाइलोमा क्लास फेर्छु म होइन। रेडी भएको छ, अब म लान्छु ल। नउठ्ने हो, त्यस्तो निन्द्रा लागेको नि। आमामामामा जान्छु मेरो रक्सी पानी तातिसक्यो, पानी चाहिँ तातिसकेको छ कि। आथा हेर्नु त, धुवा धुवा उडिरहेछ। तातो पनि पार्नु हुँदैन नि त, सो त्यही भएर यो चाहिँ दाना। अब यहाँ कति बेला रक्सी उतारेर दाना पकाउनु पर्ने हो। ए झन्डै पल्ट्यो। काम सकिनेको नाम निशाना छैन। कति बेला गरम भएर नि। बिहान बिहानै निस्माको गाली खाने दिन सुरु। कसले ढिलो उठ्नु लगाएको थियो होइन, त्यो भर्खर उठेर काम फेरि आफ्नो आफ्नो काम छ क्या, सुरु गरिहाल्छ। हेर हेर, हेलो। लु म चाहिँ अब लुगा धुन्छु है। अहिले चाहिँ म भेटौँ गाइज। बुवाको भाषण सुरु भइसकेको छ। एकजनाले गर्दा सबैले सुन्नुपर्ने हुन्छ अब होइन, के गर्नु, त्यस्तै छ। ल अहिले चाहिँ भेटौँ। अब म चाहिँ माम बसाउँछु। अहिले नानीहरूलाई स्कुल ढिलो हुन्छ, यो कोइला चुल्हामा नानीहरूलाई स्कुल ढिलो हुन्छ। नानीहरू पनि उठेर आफ्नो आफ्नो काम गर्दैछ। यहाँ निस्माले पानी अनि त्यो लाउनु ल। ला उता दुध उम्ल्यो होला नि होइन, म त बाहिर काम गर्नु हौ। ए झन्डै उम्रिनु आँटेको चाहिँ रहेछ। के गर्ने र हौ, गाह्रो पऱ्यो त हौ, गाह्रो पऱ्यो। ल अब चाहिँ नानीहरू पनि उठ्यो, नानीहरू पनि आफ्नो काम गर्दैछ। म पनि नानीहरूलाई छिटो छिटो स्कुल पनि ढिलो हुन्छ, लाग्न थालेको छ। शिशिर र नुनिङको चाहिँ 11 गतेदेखि लाग्छ अरे, सो त्यही भएर नानीहरू चाहिँ यता माउली आएको छ। अनि अब निस्मा र निसाको त लाग्छ, सो त्यसकै कारणले अब चाहिँ म खाना सब्जी गर्छु। ल अहिले भेटौँ ल, अहिले भेटौँ भन्दा नि अब त म रक्सीहरू छिटो छिटो पारेर चारो सारो पकाएर यताउतिको छुचारो दिएर यताउति गरेर यताउति काम घरको काम सकेर धान रोप्नु जानु छ, गाह्रो छ। मेरो चाहिँ सब्जी पाक्दैछ मिसाउनलाई। यता समृद्धको फेरि छुट्टै, यता के गर्दैछ, यता निस्माको छुट्टै काम हुँदैछ फेरि। ओ भुत्नी भुत्नी नानी, यहाँ पानी उयो थप्नुपर्छ है छोरी, उयो तातो पानी ल। मेरो माम के हुँदैछ आइया, यस्तो पाराले त भात पाकेर खाइँदैन है, कोइला थप्नुपर्छ। नानी डर। रक्सी चाहिँ कस्तो भएछ गाइस। यो चाहिँ जिरा है, यो चाहिँ जिरा दबाई पनि हुन्छ। जाँड रक्सी गर्दाखेरि जिरा मेथी चाहिँ अलरेडी लगाइहाल्छु क्या। यहाँ मेरो दाजुले आँगन चाहिँ निकै बनाएको छ है आज चाहिँ। आमा के उहाँ छ हौ। अब यो चाहिँ बुवाको एकदम स्पेसल चिया खाने हो, तर अब अहिले बुवा एकदम डेन्जरस खतरामा छ र खानु हुँदैन। अब चाख्ने मान्छे नै बिमारी भएपछि गरौँ कसो होइन।
अनि त्यही भएर हामी चाहिँ यसरी चाख्छौँ। अरू बेला चाहिँ बुवालाई चाख्नु दिन्थ्यौँ, आज चाहिँ यसरी चाखौँ कस्तो हुँदो रहेछ ल। मेरो छोरीको हेर आँसु। ओहो मिठो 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 मिठो। खै हेरौँ तेरो आँखा। पक न हो पक। चारो पकाउँदाखेरि हैरान छ लु।
आँखै घुम्नु
पानी किन फ्यालिस् हौ, म लुगा पखाल्छु। सफा यस्तो छ, यस्तो हालत छ। शिशिर, पल्लो घर माइजूकोमा गएर सिकल लिएर आउनु त सानो। मामा जानुभयो? ए लु छोडिदिनु, मामा जानुभएछ। छोडिदिनु छोडिदिनु।
आउन आऊ।
माम टुसुक टुसुक बसेर खाने। ओके, अब स्कुल जाने टाइम भइसक्यो। उता कामै काम छ हौ गाइज। सो गाइज, अब घरको काम सकेँ मैले, रक्सी उतारिसकेँ होइन। अब रलपल घरमा रहेको काम भरे बादमा आएर गर्छु। अब चाहिँ म बाहिर अघि पनि भनिहालेको थिएँ, धान रोप्न जाने, पर्म तिर्ने होइन। सो आजको मेरो भिडियो ब्लग चाहिँ बिहानभरिको घरकै वरिपरिको हो। सो अब चाहिँ म ढिलो नगरी मेरो भिडियो स्टप गर्छु। अब बिजी बिजी व्यस्त व्यस्तमै छु नि त। सो हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला। अब चाहिँ म भिडियो स्टप गर्छु। फेरि पनि new content, new video, new ब्लगसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई चाहिँ बाई एभ्रिवान।